समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
मानिसहरूलाई दिनहुँ जसो आवश्यक पर्ने एक अत्यावश्यक चिज हो तरकारी। जिउन मात्र नभई स्वस्थ रहन आवश्यक पर्ने तरकारीको गुणस्तरदेखि सरसफाईमा ध्यान दिन जरुरी देखिन्छ। तरकारीको धेरै कारोबार हुने देशका अन्य सहरहरू जस्तै पोखरा पनि एक हो। यहाँका विभिन्न पसलहरूमा पाइने तरकारीको मण्डी पोखराको पृथ्वी चोकमा रहेको छ। कृषि उपज बजार शान्तिवन बाचिका नामको मण्डीमा बिहानैदेखि तरकारी किन्नेहरूको भिड लाग्छ। पोखराको यति धेरै जनसङ्ख्याले उपभोग गर्ने तरकारीको सप्लाई गर्ने ठाउँको हालत भने नाजुक छ। तरकारी मण्डीमा थुप्रिएको फोहोरले दुर्गन्ध त बढेको छ नै, सँगसँगै मानिसको स्वास्थ्यमा समेत प्रत्यक्ष असर पुगेको छ। त्यहाँको फोहोर फाल्ने जिम्मा पोखरा लेखनाथ महानगरपालिकाको भए पनि एक महिनासम्म फोहोर थुप्रिएर दुर्गन्ध हुँदा समेत महानगर बेखबर जस्तै छ। महानगरको गाडी फोहोर लिन पुगे पनि मण्डीभित्रको सम्पूर्ण फोहोर लागेर जाँदैन। त्यसैले त्यहाँ अहिले जताततै फोहोर देख्न सकिन्छ।
एक महिना भयो फोहोरको गाडी नआएको।
फोहोर नआएको तपाईँ के कम्प्लेन गर्नु भएन?
गरेको हो, कम्प्लेन गरिरहेछ, तर सुनवाई भएन।
के भन्छ
भयो, महिना दिनभन्दा बढी भयो, एक महिनाभन्दा बढी भयो।
एक महिना?
तरकारी जन्य पदार्थ चाँडै कुहिने हुँदा झनै समस्या हुने गरेको छ। हुन त त्यहाँ तरकारी बेच्नेहरूसँग पनि मण्डीले कर उठाउने गरेको छ, तर पनि फोहोरको समस्या जिउका तिउ छ। फोहोर मात्र होइन, त्यहाँका कृषकको पनि आफ्नै समस्या रहेका छन्।
बिहान पानी आयो, हाम्रो सामान बेच्न पाइएन। त्यो व्यवस्थापन मान्छे आएर कृषकले के कस्तो दुःख पाएको छ त भने आएर उहाँले हेरिदिने भने बल्ल थाहा हुन्थ्यो। घाम लाउन आउनु हेरेर के थाहा। हाम्रो पहिला 10 रुपियाँ लिन्थ्यो, अहिले चाहिँ पिसको 10 रुपियाँ लिन्छ।
पानी नआउँदा त यही ठिक छ हामीलाई, त्यहाँ गएर भिरमा बस्नभन्दा।
एक गाडी सामान ल्याएर ठाउँ ओगटेर बस्छन्, हामी एक भारी आफ्नो खेतमा उत्पादन गरेर लिएर आएकोले बाहिर बसेर बेच्नुपर्छ। यस्तो के व्यवस्थापन हो त नि कृषकको लागि यही हो सुविधा।
खुल्ला थुप्रिएका फोहोरहरूमा मुसा, झिङ्गा, लामखुट्टे, साङ्ला र अरू किराहरू उत्पन्न हुन्छन्, जसले मलेरिया, डेङ्गु, हेपाटाइटिस, टाइफाइड जस्तै विभिन्न रोगहरू ल्याउँछ। फोहोर राखिने र फालिने ठाउँमा कीटाणुहरू बढ्छन्। यसले मानव स्वास्थ्यमा प्रतिकूल असर पुर्याउँछ। फोहोर मैलाको पहिलो सिद्धान्त त फोहोर नै नगर्नु हो। हामीले फोहोर नै गरेनौँ भने फोहोर मैला व्यवस्थापन पनि सरल भएर जान्छ। फोहोर नै नगर्नु त सम्भव छैन, तर चेतनाको स्तर अभिवृद्धि भएको छ भने फोहोर व्यवस्थापन सहज हुन जान्छ। ऐनले पनि फोहोर मैला व्यवस्थापन गर्ने र गराउने जिम्मेवारी स्थानीय निकायको भनेर तोकेको छ। स्थानीय निकायको स्वीकृति लिएर निजी क्षेत्रले पनि फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी लिन सक्ने व्यवस्था ऐनमा गरिएको छ। कानुनमा व्यवस्था भए पनि यसको कार्यान्वयन नहुँदा अहिले सहर बजारमा फोहोरको समस्या बढ्दै गएको छ।
महानगरपालिकालाई नै अनुरोध गर्ने भनेर कार्यकारिणी सरसित गएर यसको फोहोरको व्यवस्थापन गरिदिनुहोस् भनेका छौँ। र उहाँहरूलाई के भन्दाखेरि एक चरणमा त्यहाँ अलिकति थुप्रिएको फोहोरलाई पुरै विसर्जन गरिदिनुहोस् भन्ने हिसाबमा उहाँहरूले के भने अलिकति गाडीको यो टाइम टेबल मिलाउनुको कारणले अलिकति समस्या भएको छ, केही समय कुर्नुहोस् हामी उठाउँछौँ भन्ने प्रतिबद्धता कार्यकारिणी सरले र वातावरण शाखाबाट कल्पना म्याडमले गर्नुभएको।